नमस्ते सम्पूर्णमा, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। र म तपाईहरुलाई एउटा एकदमै महत्त्वपूर्ण जानकारीमूलक भिडियो चाहिँ बनाउन जाँदैछु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला है त। मैले चाहिँ अलि लङ टाइम पछि भिडियो बनाउँदैछु किनभने मेरो परिवारमा एकदमै ठुलो घटना घट्यो, तपाईहरुलाई थाहा छँदैछ। मैले चाहिँ मेरो बुवा गुमाएको छु हैन, तपाईहरुलाई थाहा छ र कतिपयलाई थाहा नहुन सक्छ। तर कतिपयको मनमा चाहिँ यति अढ वयसमै चाहिँ कसरी बित्नुभयो हैन, के कारणले बित्नुभयो त्यो त थाहा छैन। प्रायः जसोलाई चाहिँ थाहा छ कि क्यान्सर, मेरो बुवा चाहिँ क्यान्सरबाट ग्रसित हुनुहुन्थ्यो थाहा छ। अनि त्यो भित्रभित्र चाहिँ के भयो त, त्यसमा पनि के चाहिँ गल्ती भयो त नि, त्यसको बारेमा चाहिँ म तपाईहरुलाई भन्न गइरहेको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नु। मेरो बुवा लगभग झन्डै 41 वर्षको उमेरमा क्यान्सरबाट ग्रसित हुनुभयो। उहाँ चाहिँ विदेशमा काम गर्नुहुन्थ्यो र सानसानो मासुको डल्ला काखिलामा निस्किसकेपछि उहाँ फर्स्ट अपरेसन सोही काम गर्ने कम्पनीले गरिदियो, अपरेसन गरिदियो र मासुको डल्लो निकालेर फ्याँकिदियो। त्यसपछि नेपाल पठाइदियो। नेपाल पठाएर चाहिँ म त्यति बेला थर्ड इयर रनिङमा थिएँ, लगभग अन्तिम सकिन लागेको थियो मेरो एचएको थर्ड इयर चाहिँ अन्तिम अन्तिममा थियो। म काठमाडौँ गएँ बुवासँग गएर टिचिङ हस्पिटलमा गयौँ हामी। अनि त्यहाँ चाहिँ मासुको सानो डल्लो निकालेर ल्याबमा जाँच्यो, त्यसपछि अपरेसन गर्यो। अपरेसन गरेर त्यो सिँगै मासुको डल्लो चाहिँ ल्याबमा इन्भेस्टिगेसन गर्नको लागि लगभग 1 महिना टाइम लाग्छ भनेर हामीलाई घर पठाइदियो। हामी आयौँ। त्यसपछि म मेरो पढाइ सकाउनको सिलसिलामा लागेँ। बुवा चाहिँ यत्तिकै घरमा बस्नुभएको थियो। 1 महिनापछि बुवालाई मैले हस्पिटलमा रिपोर्ट लिन जानुस् भनेको, बुवा चाहिँ रिपोर्ट लिएर डाइरेक्ट घर आउनुभयो। अनि त्यसको 3-4 महिनापछि फेरि बुवाको काखीमा चाहिँ सानसानो मासुको डल्लो पलाउन सुरु गर्यो। त्यसपछि मैले फेरि त्यो पुनः रिपोर्ट हेरेँ हैन, त्यति बेला चाहिँ मैले हेरेन। अनि पछि रिपोर्ट हेरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ भक्तपुर क्यान्सर हस्पिटलमा जानुस् भनेर चाहिँ सम्बोधन गर्नुभएको रहेछ पेपरमा। त्यसपछि फेरि हामी हतारिँदै भक्तपुर क्यान्सर हस्पिटल पुग्यौँ। भक्तपुर क्यान्सर हस्पिटलमा पुग्दाखेरि बुवाको क्यान्सर जुन काखिलामा पलाएको क्यान्सर सरेर कलेजोमा समेत पुगिसकेको रहेछ। त्यति बेला पनि अपरेसन गरियो, काखीको सबै निकालेर फालियो र कलेजोको पनि निकालेर फालियो। अनि त्यसपछि उहाँलाई रेडियोथेरापी गरियो। रेडियोथेरापी गरिसकेपछि उहाँ पूर्ण रूपमा निको हुनुभयो। त्यसपछि 3-3 महिनाको अन्तरालमा चेकअप गर्नको लागि उहाँहरूले डिस्चार्ज गरिदिनु भयो बुवालाई र हामी फेरि घर आयौँ। लगभग 3 वर्ष अगाडि फेरि बुवाको कलेजोमा नपलाएर फेरि सोही ठाउँमा काखीमै फेरि मासुको डल्लो पलायो। त्यसपछि हामी वीर हस्पिटल गयौँ। वीर हस्पिटल गइसकेपछि डाक्टरहरूको सबै सल्लाह अनुसार सबै इन्भेस्टिगेसन गरिसकेपछि उहाँको हात नै काट्ने अवस्थामा पुग्यो। अब हात नै काटेर फालिसकेपछि यो निको हुन सक्छ भन्ने चाहिँ लाग्यो। तर बुवाको हात काटिसकेपछि पनि उहाँलाई किमोथेरापी दिएर क्यान्सर मार्ने प्रयास गरियो, तर त्यो क्यान्सर मरेन। त्यो क्यान्सर फेरि पलाएर बुवाको फोक्सोमा बिस्तारै पलाउँदै गयो र औषधि खान सुरु गर्नुभएको थियो बुवाले फोक्सोको लागि। बिस्तारै बिस्तारै 4-5 महिनासम्म चाहिँ त्यो औषधिले काम गर्यो र बुवाको चाहिँ इम्युन पावर हुँदासम्म चाहिँ औषधिले काम गर्यो। त्यसपछि चाहिँ बिस्तारै उक्त औषधिले पनि काम गर्न छोड्यो र बुवा बिस्तारै कमजोर हुँदै जानुभयो, पातलो हुँदै जानुभयो। अनि औषधिले काम गर्न छोडिसकेपछि फोक्सोमा रहेको जुन त्यो क्यान्सर सेल छ त्यो बिस्तारै बढ्दै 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 3-4 महिनामा पुरै एउटा फोक्सो नै ढाक्ने गरेर त्यो पलाइसकेको थियो। र बुवालाई अर्को के पनि भएको थियो भने त्यो बिचमा त्यो फोक्सोमा पलाउनुभन्दा पहिले चाहिँ के भएको थियो भने बुवा चाहिँ हल्का घाउ दुखो भनेर एकदमै पेन किलर खाइरहनुहुन्थ्यो, दुखाइ कम गर्ने पेन किलर खाइरहनुहुन्थ्यो, दुखाइ कम गर्ने सुई लगाइरहनुहुन्थ्यो हैन। औषधि चाहिँ जुन क्यान्सरको औषधि बाहेक पनि अन्य धेरै औषधिहरू एकदमै धेरै सेवन गर्नुहुन्थ्यो। त्यो कारणले बुवाको अल्सर भएको रहेछ पेटमा। उहाँ चाहिँ खाना नखाने, खाना नपस्ने, बोमिट गरिहाल्ने, दुख्ने, अनेक कारणले गर्दाखेरि बुवाले खाना पनि लगभग 2-3 हप्ता खाना छोड्नु भएको थियो। साना साना खानुहुन्थ्यो। जुन त्यो फोक्सोमा पलाएको लगभग झन्डै 2 महिना नबित्दै बुवाको चाहिँ, त्यस कारणले चाहिँ म तपाईँहरूलाई के भन्छु भने क्यान्सर हर जो कोहीलाई पनि लाग्न सक्छ, तर क्यान्सर लाग्ने बित्तिकै उपचार गरियो भने, त्यसलाई चाहिँ हेलचेक्राइ नगरिकन उपचार गरियो भने उक्त क्यान्सर निको हुन पनि सक्छ। त्यसैले अनावश्यक औषधिहरू जस्तै पेनकिलरहरू, एन्टिबायोटिकहरू, औषधिहरू तपाईँहरूले कमै मात्रामा अथवा स्वास्थ्य कर्मीको सल्लाह बिना कहिले पनि प्रयोग नगर्नुहोला। औषधिले पनि क्यान्सर गराउन सक्छ, अल्सर गराउन सक्छ। त्यसैले मैले त मेरो बुवा गुमाएँ, तपाईँहरूले पनि तपाईँहरूको परिवार नगुमाउनको लागि औषधिको सही प्रयोग र रोगको समयमै निदान गरी उपचार गर्नुहुन म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। धन्यवाद।